नमस्कार, म आज फेरि हिमबहादुर पुन मगर यहाँहरूको सामुन्ने उपस्थित भएको छु। मेरा प्रिय प्रिय भाइ बहिनीहरू, दाजुभाइ तथा दिदीबहिनीहरू, देश विदेशमा रहनुभएका सम्पूर्ण किसान मित्रहरूलाई, किसान साथीहरूलाई मुटुभरिको माया मिठो सम्झना छ। आज म यहाँहरूलाई फेरि एउटा नयाँ भिडियो लिएर आएको छु। यो बिरुवा कसरी लगाउनु पर्छ भन्ने कुरा म तपाईँहरूलाई देखाउँदैछु। यो बिरुवा हो। यो जरा छोडेको छ हैन, यो लगाएको तल जरा छोडेको छ। बिरुवा कहिले पनि लगाउँदाखेरि यसरी यहाँ खोल्नु होला। यो यहाँ यो बिरुवाको यो पिल्लर छ जुन, यो पिल्लर भन्दा यसरी 4 आँगुल राख्नु होला। चार आँगुल राखेर यो चुना र खरानी मिक्स गरेर हालेको हो।
यो सेतो तपाईँले के राख्नु भएको छ? यो सेतो चाहिँ यो जुन सेतो यो किन राखिएको हो?
यो चाहिँ चुनाले चाहिँ पिएच, माटोको पिएच मेन्टेन गर्छ भने यो खरानीले चाहिँ यो फङ्गस जुन ढुसीनाशक रोग लाग्छ त्यसबाट बचत गराउँछ। तपाईँले यो यसरी चाहिँ 4 इन्ची छोड्नु होला हैन, 4 आँगुल छोडेर यहाँ खन्नु होला। अनि खनिसकेपछि यसलाई चाहिँ धेरै गहिरो खन्न जरुरी छैन, यो जति जरा छ त्यति मात्रै गार्नुहोस्। यो तल गार्नुभयो भने यो कुहिन्छ, फेरि यो कुहिन सुरु गर्छ, त्यसैले यसलाई यसरी राखिदिनुहोस्। यो टुप्पा यहाँ माथि टेक्न जरुरी छ। यो सबै लाग्यो भने के हुन्छ कि यसलाई घामले डराउँछ, त्यसैले यहाँ एउटा टुप्पा मात्रै टेक्यो भने बिरुवा जहिले पनि लगाउँदाखेरि यत्तिको टुप्पा आएको उचित हुन्छ। अब यो धेरै लामो भइसक्यो, तर यो पनि राम्रै हुन्छ, तर यो भाँचिने डर हुन्छ, यो माथि यो भाँचियो भने खतरा हुन्छ। त्यसैले यसलाई चाहिँ अलिकति सावधानीपूर्वक लगाउनु त पर्छ। तर यो एकदमै माथि पुगिसक्यो हैन, यो धेरै लामो बिरुवा भयो, यो पिल्लरभन्दा माथि जान लाग्यो। यसले एकदमै छिटो फल लाग्ने सम्भावना त हुन्छ, ग्रोथहरू बढ्ने सम्भावना हुन्छ, तर यहाँ टाढाबाट ल्याउनु पर्ने भयो भने खतरा हुन्छ। नजिकको लागि आफूलाई आफ्नै बारीबाट उखेलेर आफ्नै बारीमा लगाउने हो भने चाहिँ टेन्सन भएन, तर यो टाढाबाट ल्याउनु पर्यो भने यसलाई खतरा हुन्छ। यस्तो बिरुवाहरू चाहिँ तपाईँले टाढाबाट ल्याउन गाह्रो हुन्छ। ल, यति भन्दै छोटो भिडियो यहाँहरूको सामने प्रस्तुत गर्दैछु। धन्यवाद। अनि यो म्यानेज गर्नुपर्ने।